तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो भिडियोमा।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैलाई, नमस्ते।
ओके, यति राम्रो दाइ बहिनीको जोडी देखिएको छ आज, किनकि रमेश दाई आफैमा एकदमै परिचय दिनै नामै काफी छ। सम्झनाजीको झन् अब होइन एकदमै बत्ती बोले जस्तै अनुहार, चम्किलो अनुहार होइन, अब कति परिचय दिनै काफी छ क्या, नाम नै काफी छ।
धन्यवाद।
ओके, कस्तो भइरहेछ दाइ आज तिज लागिरहेछ अलिकति?
तिज लागिरहेछ। कस्तो हुन्छ भने दसैँमा दुईजना हिँड्यो भने, दाजुबहिनी हिँड्यो भने पनि बुढाबुढी होलान् भन्छ अरे होइन। तिजको बेलामा चाहिँ बुढाबुढी हिँड्यो भने पनि दाजुबहिनी होलान् भन्छ अरे होइन।
एकदमै
त्यसले गर्दा तिज आइरहेछ अनि हामी कति दाजुबहिनी जति कतिको लाग्छ, अब दाजुबहिनी जस्तै छौँ होइन।
त्यो त गङ्गाभन्दा पवित्र।
त्यसले गर्दा अहिले चाहिँ आडोपाडोमा चेलीबेटी बस्यो कि अनि दिदीबहिनी लगाइहाल्छ। त्यो माथि पनि अब सम्झना त लगभग लगभग यो क्षेत्रमा धेरैको अत्यन्तै प्यारो बहिनी हो, सुन्दरी राम्री, सबैले माया गरेकी बहिनी। अनि मैले त झन् अत्यधिक बहिनीको रूपमा माया गर्छु। त्यसले गर्दा आज उसँग बस्दाखेरि फेरि मेरो आफ्नो दिदीबहिनी छैन कि, मेरो आमाले दिदीबहिनी पाउनु भएन, ठुलोबा सानोबाको छोरी त हुनुहुन्छ र सबै चेलीबेटीलाई यो बखत त झन् अत्यधिक दिदीबहिनी लाग्छ। र आज तपाईँहरूले सम्झनासितै मलाई दाजुबहिनीको रूपमा राखिदिनु भयो होइन, एकदम खुसी छु म त।
धन्यवाद, म पनि खुसी छु है।
नेपाली लोकगीत सङ्गीत क्षेत्रमा गायिकाहरू, राम्री गायिकाहरूको मध्येमा तपाईँ पनि हिट लिस्टमा पर्नुहुन्छ है।
त्यस्तो आफैले हिट भन्न त अलि मिल्दैन।
होइन, हामीले चाहिँ भन्छौँ कि किनकि
दर्शक श्रोताहरूले मैले गाएको गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूको मायाले साथले गर्दा नै यहाँसम्म छु भनौँ न।
मिठो गाउनुहुन्छ, बोल्ने शैली पनि एकदमै राम्रो होइन। सबैभन्दा राम्रो के छ थाहा छ दर्शकहरू मोहित हुने।
अनि बहिनी कसको भयो नि?
आज कस्तो टाइममा दाइ बहिनी भनेर राखिदिनु भयो क्या हजुरहरूले।
हजुर,
हजुरको मुस्कानै काफी छ क्या, मुस्कान एकदमै मिठो होइन।
धन्यवाद।
स्टेजमा चढिसके सम्झना भण्डारी भइसकेपछि एकदमै हुन्छ नि
हो, एउटा कलाकारलाई, सेलिब्रेटीलाई अथवा कलाकारलाई चाहिँ उसको सुन्दरताले धेरै प्लस गर्छ र अझै त्यसको व्यवहारले झन् प्लस गर्छ होइन। त्यसले गर्दा यो हरेक कुराको एउटा पूर्ण प्याकेज हो सम्झना बहिनी। अझ धेरै गर्नु पनि छ गर्न त, तर उस जुन बाटोमा जसरी अगाडि बढिरहेको छ, जति माया ममता प्राप्त गरिरहेको छ, जति साथ सहयोग, र ऊ चाहिँ झुकेको पनि छ अरू होइन, आफूभन्दा ठुलोलाई मान्ने एउटा कलाकारसित हुनुपर्ने गुण। अब सबैसित सबै राम्रो त भगवान् पनि हुँदैन, तर अधिकांशले चाहिँ बाहिरबाट सुन्दा पनि उसको प्रशंसा सुन्छु होइन। त्यसले गर्दा एकदम खुसी लाग्छ। र यस्तो बहिनीहरू लोकगीतमा आउँदाखेरि हाम्रो पनि इज्जत हुन्छ, जसले लोक संस्कृतिको लोकगीत सङ्गीतको त इज्जत राख्छ नै, र हामीले पनि हाम्रो बहिनी हो भनेर गौरव गर्ने ठाउँ रहन्छ। त्यसले गर्दा हरेक कोणबाट शैक्षिक हिसाबले, साङ्गीतिक हिसाबले, चारित्रिक हिसाबले हरेक कोणबाट चाहिँ उसलाई अगाडि भएर होइन, अरू पनि त्यस्तो बहिनीहरू हुनुहुन्छ र उसलाई चाहिँ विशेष त्यो किसिमले हेर्छु र त्यही किसिमले माया पनि लाग्छ उसको।
अनि दाजुले दर चाहिँ कहिले खानिदिने भन्नुभएको छ, त्यो चाहिँ के छ?
हामी त्यति धेरै अब यही त भयो नि, अब प्रतिष्ठान हामी यही भित्र आबद्ध भइसकेपछि यही कुराहरूले यही प्रोग्रामहरूले मात्र भेट हुने हो। त्यस्तो बसेर चिया कफी खाएर दाइ बहिनी भेट्ने त्यस्तो छैन पनि। दाइ अलिक टाढा टाढो।
होइन, यस्तो छ कि अब कोही कता कोही कता हिँडिरहन्छ, दर मैले मेरै पाराले दर खाइरहन्छु, अब आफ्नै पाराले दर खाइरहन्छ होइन। अनि उनीहरूको चाँडै भएको तिज आइसक्यो, उनीहरू अब कोसाकोस एकदमै व्यस्त छन्। म पनि अब अहिले पछिल्लो पटक चाहिँ के छ भने तिजमा पुरुषहरूको सहभागिता पनि बढी छ, प्रतियोगिताहरू हुन्छ, अनि त्यसमा चाहिँ ठाउँ ठाउँबाट आइदिनु पर्यो, निर्णायक बस्दिनु पर्यो। फेरि अहिले तिज गीतहरू चाहिँ अलिकति सामाजिक रूपमा पनि सहकारीहरूले शिक्षाको बारेमा, वनको बारेमा, खानेपानीको बारेमा अहिले तिज गीत प्रतियोगिताहरू हुन्छन्। त्यसले गर्दा त्यस्ता गीतहरूको निर्णायकको रूपमा पनि म जाने हुनाले दरै खानालाई दिन छुट्याएको चाहिँ छैनौँ। तर आज पनि यो मेसोमा हामी चाहिँ अब भेटघाट हुन्छ। हिजो केही दिन अगाडि पनि हामीले उपत्यका समन्वय समितिले आयोजना गरेको दर सँगैसँगै खायौँ। त्यसले गर्दा हामीलाई दर खानकै लागि चाहिँ समय छुट्याउनु पर्दैन, दर हामीले जहाँ पनि भेटिन्छ। त्यही हो, हामी कार्यक्रममै व्यस्त, हिडडुलमै व्यस्त छौँ। र त्यो एक किसिमको आत्मीयता चाहिँ हामीले दरसँगै नखाए नि, मैले नखुवाए नि, उसले नखाए नि, हामीले तिजलाई चाहिँ बचाउनैतिर लागिरहेछौँ। यो सोच।
पछिल्लो समयमा गायिकाहरू अथवा गायकहरू आफ्नो भिडियोमा आफै नै खेल्ने प्रचलन बढिरहेको छ।
सम्झनाजी पनि अब कन्टिन्यू आउनु पर्यो भन्ने हामीलाई चाहना छ क्या, किनकि यति राम्रै हुनुहुन्छ, हरेक कुरा केही कमजोरी छैन तपाईँको होइन, तब तपाईँ पनि आउनु पर्यो जस्तो लाग्छ कि हामीलाई चाहिँ।
यस्तो हो, अब कुनै कुनै गीतहरूमा पहिला पहिला विदेश प्रोग्रामहरूमा जाँदाखेरि के हुन्थ्यो भने युट्युबबाट सिधै गीत बजाउनुहुन्थ्यो अनि जो नाच्यो उहाँहरूले नै गाएको हो कि भन्ने सोच हुन्थ्यो। अनि म पछिल्लो समय आइसकेपछि अब पहिला त त्यति होइन, अहिले चाहिँ अलिअलि आफूलाई सुहाउने टाइपको छ गीतहरू छ भने चाहिँ नाच्छु नै।
ओके, रमेश दाइ त आज मन्त्री जस्तो पनि देखिनु भएको छ यो गेटअपले चाहिँ,
होइन
ठ्याक्कै मोदी मोदी टाइपको हुन्छ ठ्याक्क।
मलाई आमाले चाहिँ हेराउँदाखेरि छोरो त मन्त्री हुनुपर्ने हो भन्ने भन्छ हेराउनेले भनेर भन्नुभएको थियो एकचोटि। अब लगभग लगभग दोहोरीको त म प्रधानमन्त्री हुने बेला भइसक्यो होइन, एउटा क्षेत्रको। अब भविष्य अब धेरै नै छ, अब नहोला भन्न केही सकिन्न होइन। तैपनि अब त्यहाँ मन्त्री नभए नि मन्त्री जस्तो देखिएछु होइन, एकदम खुसी लाग्यो। अब लगभग लगभग दोहोरी गीत प्रतिष्ठानभित्रका हरेक कार्यक्रममा सहभागिता हुने र अलि चाँडो जन्मेको हुनाले सबैको दाई हुन पाइएछ अनि सबैले माया गर्नुभएको छ, आदर गरिदिनु भएको छ र मैले पनि सबैलाई माया गर्छु। यो सद्भाव रहिरहेको छ। त्यसैले तिज, दसैँ, तिहार अरू पनि बेलाहरूमा हामी सँगै हुन्छौँ र यति ठुलो परिवारको रूपमा हामी बसेका छौँ। त्यसैले गर्दा हामी घर छोडेर आएकाहरूले पनि घर बिर्सन्छौँ, यी चेलीहरूले पनि माइती बिर्सन्छन्, हामीले पनि घर बिर्सन्छौँ र हामी नै चेली माइती, हामी नै परिवार भएर बसेका छौँ र त्यो सबभन्दा खुसीको क्षण छ हामीलाई चाहिँ।
हुन त अहिलेको समय भनेको सम्पूर्ण मिडिया क्षेत्र, जनता नै देश नै रोएको अवस्थामा होइन, अब तपाईँहरूले के लाग्छ अब उहाँ रवि दाईको बारेमा केही भनिदिनुहोस् न, कतिको अब हुन्छ नि न्याय पाउनु पर्ने नपाउने, अब कतिको मनमा कस्तो लागिरहेछ अहिलेसम्म नछोड्नु दाई बोलिरहेछ।
अब रविजीको बारेमा एकदमै टु बी फ्रेङ्क, अब एकजना व्यक्तिले देशको लागि एक्लै खटेर जे गर्नुभयो नि त्यो राज्यको तर्फबाट अत्यन्तै प्रशंसनीय काम हो। अत्यन्तै आदर गर्नुपर्ने, अत्यन्तै सम्मान दिनुपर्ने व्यक्तिलाई आज शङ्काको भरमा मात्रै, कसैले पोलेको भरमा मात्रै, आरोपको भरमा मात्रै जुन किसिमको व्यवहार भएको छ नि राज्यको तर्फबाट, फेरि उहाँ भागेर जाने पनि होइन, गल्ती नै गरेको भए कुनै पनि बेला उहाँ चाहिँ कस्टडीमा जानु पनि हुन्छ। उहाँ आफै चाहिँ के अरे इन्भेस्टिगेसनलाई सहयोग गर्नका लागि तयार हुनुहुन्छ। यस्तो बेलामा एउटा व्यक्तिमाथि यत्रो संयन्त्र खनिएर नै लागिरहनु पर्ने त थिएन। तर गर्व केमा लाग्छ भने रविजीले कति राम्रो काम गर्नुभएको रहेछ र आज लाखौँको भिड केवल रविका लागि आफ्नो ज्यान अर्पण गर्नका लागि पनि तयार छ कि मर्न पनि तयार भएर जाने मान्छे कमाउनु भनेको सानो कुरा होइन। यति लोकप्रिय मान्छे मैले पहिलोचोटि जीवनमा देखेँ। सायद राजनीतिज्ञहरूले यो अवसर पाउँदैनन्। एउटा समाजसेवी त्यति लोकप्रिय बन्दो रहेछ र उहाँको कर्मले हामीलाई पनि यो सेवामा, जनसेवामा, लोकसेवामा होइन, जनताको हकहितका लागि, भ्रष्टाचार विरुद्धका लागि लाग्नुपर्छ भन्ने हामी जस्तो युवाहरूको प्रेरणाको रूपमा उहाँ हुनुहुन्छ। र छानबिनले आफ्नो नियम कानुन विधि सम्मत रूपले आफ्नो प्रक्रिया पुरा गर्ला, तर विश्वास के लाग्दैन भने उहाँले अपराधै गरेको भए पनि अझै पनि मेरो मनले चाहिँ उहाँ अपराधी हो जस्तो लाग्दैन।
निकै राम्रो। अनि चितवन धेरै कलाकारहरू जानुभएको छ, के छ तपाईँहरू दाइ बहिनी अथवा धेरै हाम्रो लोक सङ्गीत कलाकारहरू के जाने तर्खर छ कि छैन दाइ, के?
हाम्रो यही बेलामा प्रतिष्ठानको अधिवेशनको कारणले हामी जिल्ला जिल्ला घुम्यौँ, यहाँ पनि कामहरू बाँकी नै थियो। त्यो कारणले हामी संस्थागत रूपमा त जान सकेनौँ, व्यक्तिगत रूपमा आफ्ना आफ्ना धारणाले कति कलाकारहरू पुग्नु भएको पनि छ दोहोरीको। र हामी आजको दिन, आज 9 गतेको हामीले जुन इन्टरभ्यू गरिरहेछौँ, आज चाहिँ उहाँको अब उहाँको सुनवाई भएर अब चाहिँ बहस हुँदैछ, उहाँहरूको थुन्सेको बहस हुँदैछ। सम्भवतः आज छुट्नुहुन्छ कि भन्ने अपेक्षामा छौँ र भएन भने त्यसपछि हामीले पनि एउटा एप्रोच चाहिँ गर्नुपर्छ उहाँका लागि कि सत्य बाहिर आउनु पर्यो। तर शङ्काकै भरमा, कसैको दबावको भरमा, कसैले प्रतिशोध साध्ने भरमा कुनै एउटा निर्दोष व्यक्तिलाई को मनस्थिति खलबलिने गरेर, उसको जीवनमै नराम्रो छाप पर्ने गरेर, समाजमा उसले गरेका सबै कामहरूलाई धमिलो पार्ने गरेर त्यस्तो काम गर्नु राज्यको तर्फबाट पनि राम्रो होइन। त्यसले गर्दा यतिका जनताले त्यत्तिकै उनको साथ दिएका छैनन्। उनी पक्कै पनि त्यति अगतिलो मान्छे होइनन्। कहिलेकाहीँ परिबन्धले त्यो ठाउँमा पार्छ र यो अहिले रविजी परिबन्धमा हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा आजको दिन हेरौँ अनि त्यसपछि मनले मानेन भने चाहिँ अवश्य चितवन कति टाढा छ र पुगिहालिन्छ नि।
ओके, हुन त अब सम्झनाजी जस्तो दिदी बहिनीलाई हामी द्वार खुवाउने त हाम्रो चलन छँदैछ, त्यो खाने बेला आउँदैछ।
वास्तवमा मलाई चाहिँ भन्नु मन लाग्यो भने त्यो माइती जसले कुवेतमा रोएकी चेली, साउदी अरबमा रोएर बिलौना गरेकी चेलीलाई आफै उपस्थित भएर उसका लागि रात दिन दौडधुप गरेर उसले माइत फर्कायो। आज त्यो चेलीले कसरी आफ्नो माइती जेलभित्र हुँदा, कटघरामा हुँदा उसले कसरी तिज मनाउन सक्छ र, होइन? एउटा रविलाई माइती सम्झेर हेर्दा त आफ्नो त्यही दाई जसले हजारौँ चेलीहरूका लागि आफूलाई समर्पण गर्यो, ती चेलीहरूले तिजमा कसरी गाएर नाच्न सक्छन्, कसरी दर खान सक्छन् ऊ जेलमा रहँदा? हरेक चेलीहरूको आत्मा रोएको छ। वास्तवमा यो तिज बिग्रिएको छ हरेक चेलीहरूको, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, यति बेला दाइलाई एउटा गिफ्ट दिनु पर्ने हुन्छ तपाईँलाई, तपाईँले चाहिँ हजुरले बहिनीले के भनौँ न तिजमा अहिले नै
तिजमा
ए के
त्यस तिजमा गीत एउटा चाहिँ तिजको गीत चाहिँ दाइलाई उपहार दिइदिनु न एकछिन,
ए
ए बहिनीको तिज होला, तिज गीत त उनीहरूकै हो नि।
त्यस्तो
सानो टुक्रा एकदमै, किनकि तपाईँलाई अन्तर्वार्ता भइसकेपछि तपाईँको फ्यानहरूले चाहिँ उहाँले कहिले गाउनुहुन्छ होला भनेर मुख आँ गरेर अथवा कान सुनिरहनु भएको हुन्छ क्या, त्यही तपाईँहरूको फ्यानको लागि स्पेसल।
ओके, आदरणीय दाई पशुपति शर्मा दाईसँगै मैले गाएको गीत थियो, हामी दुवैजनाको सहकार्य, मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, त्यही गीत नै गाउनेछु।
तिजमा निकालेको है गीत।
हजुर। हे गर्छौ कति फुर्क्याउने कुरा, तिमी जस्तै राम्री त कहाँ छु र, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
अरे बा,
धन्यवाद।
यो गीत नसुन्ने मान्छे त कमै होला क्या, होइन र दाइ?
होइन, यो अत्यन्तै चर्चित गीत हो। गाउँतिर अहिले पनि जाँदाखेरि पहिला पहिला गाउँमा पनि आमा दिदीबहिनीहरू मादल बजाएर नाच्ने गाउने चलन थियो। अहिले यी गीतहरूले गर्दा यी गीत बजाएर नाच्नुहुन्छ, किनभने यिनमा बाजा छ, ताल छ, सबै छ, गीत पनि राम्रो छ।
त्यही त, यो गीत
अनि अहिले चाहिँ गाउँघरतिर नि मादल बजाएर आफूले ताली बजाएर गाउने चलन हराइसकेछ होइन। यी यस्तै मिठा गीतहरू पाउनुहुन्छ, अनि त्यो गीत लगायो, नाच्यो, दर खायो। अत्यन्तै चर्चित गीत हो यो।
हुन त अब आफ्नी बहिनी यति राम्री हुनुहुन्छ, गीत सङ्गीतमा त निकै डुबिरहनु भएको छ होइन?
तपाईँले यो राम्ररी भनिरहँदा मलाई चाहिँ शङ्का छ।
शङ्का लाग्यो होइन? मैले एकदमै म पनि उहाँको फ्यान, एकदमै यो बत्ती बाल्न पर्छ यो गीत सुनेदेखि उहाँलाई मैले चाहिँ I mean हुन्छ नि गायिकाको रूपमा, कलाकार रूपमा एकदमै मन पर्न थालिसकेको मलाई है।
साँच्चै
यो गीत सुनेपछि चाहिँ उहाँ रहेछ भन्ने पर्दैन।
ऊ बसेको ठाउँमा पनि बत्ती बाल्नु पर्दैन।
गीत सङ्गीतमा त डुबिरहनु भएको छ होइन, दाइलाई पुरै थाहा छ गीत सङ्गीतमा कसरी पौडिरहनु भएको छ, कसरी यात्रा गरिरहनु भएको छ, कसरी डुबिरहनु भएको छ भनेर। तर माया प्रेममा बहिनीको के झ्यारझ्यार कतै सुन्नु भएको छ?
त्यस्तो मैले चाहिँ सुनेको छैन साँच्चै हो। मैले त्यस्तो छ हुनसक्छ त्यो होइन, तर त्यस्तो बाहिर नै कुरा गर्ने किसिमले चाहिँ सुनेको छैन।
आँखा लाउनेहरू धेरै होला, किनकि अब
त्यो त निश्चित होला नि। अब तपाईँले अहिले 10 चोटि राम्री भनिसक्नु भयो, अब यहाँ दाइ भएर अरू कुरा भन्न नसके पनि हुनसक्छ होइन।
एकदम दाइ एकदम एकदम
अब यस्तो हुन्छ, बहिनी राम्रो भए पनि ज्वाइँले नै लाने हो होइन, दिदी राम्रो भए भेनाजुले लाने हो, फेरि कसैको दिदीबहिनी हामीले ल्याउने हो।
हो, लाने हो, लाने हो।
त्यसले गर्दा यो प्रक्रिया छ। मेरो बहिनी राम्री छ, अनि यो तिजको व्रतले उसलाई एउटा राम्रो वर होइन, एउटा योग्य वर, अनि एकदम सुशोभित, उसलाई सँगै हिँड्दा पनि अरूलाई डाहा हुने जोडी होइन, घर कस्तो भने मन्दिर जस्तो घर, देउता जस्तो वर, यो तिजले चाहिँ बहिनीलाई जुराइदियोस् होइन। त्यसपछि अनि अरू कुरा त छँदैछ।
त्यो जन्ती बाख्रो खाने पाउने भन्ने त्यो टाइपको केही महसुस हुन्छ यो टाइममा? 5 महिना, 10 महिना अथवा 3 वर्ष
बहिनीको लागि बहिनीको भोज त दाइले के अपेक्षा गर्छ र, बहिनी अब अर्कालाई दिने पठाउने दिन त्यति अब म बाख्राको जन्ती भोज त म अपेक्षा गर्दिनँ, तर निश्चित रूपमा बहिनीको राम्रो हुँदाखेरि हामी चाहिँ अब त्यो जन्ती भोजको व्यवस्थापन गर्न सक्छौँ।
अब दाइकै बिहे भएको छैन अनि कहाँबाट बहिनीको बिहे हुन्छ, त्यो पनि अलिकति गम्भीर कुरा छ के, खोइ कुरा।
मैले बाटो छेकेको छैन, फेरि दाइले बाटो छेक्ने भनेको भाइहरूको हो, दिदीबहिनीहरूको होइन होइन। दिदीबहिनीहरूको एउटा ट्र्याक हुन्छ, भाइहरूको एउटा ट्र्याक हुन्छ। र फेरि आफ्नो भाइ बहिनीहरूलाई ठ्याक्क सबैको व्यवस्थापन गर्न पाए अनि अलिक फ्री भएर एउटा अभिभावक ढुक्कसँग अनि त्यसपछि हुन्थ्यो कि भनेर पनि त्यस्तो हुँदो रहेछ।
फेरि भएर ढुक्कसँग होइन।
म बढी व्यवहारिक दाइ छु कि फेरि त्यो कारण।
तर सम्झनाजी हेर्दाखेरि बाहिर एकदमै हँसिली हुनुहुन्छ, तर कता कता घमण्डी हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ, हो र?
त्यही त भनिहालेँ नि, अब यस्तो हो, सबैको मनभित्र बस्न सकिँदैन होइन।
के लाग्छ?
अब कहिले काहीँ कुन मोडमा कुन कुराहरूले मोडिन्छ होइन, कुरामा पर्दाखेरि आफू दुःखमा पर्दाखेरि बोल्नुपर्छ, त्यहाँ बोल्दाखेरि बोलेको कुराहरूलाई घमण्डी जे भने पनि दर्शक श्रोताहरूले भनेको कुराहरूलाई मैले अब त्यसलाई चाहिँ सहजै उहाँले मलाई चाहिँ केही सुझावहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
किनकि युट्युब अहिले अनलाइन चाहिँ भनेको चाहिँ अहिले एकदमै हाम्रो लागि एकदमै ठुलो एउटा स्टेसन हो होइन। त्यो स्टेसनमा चाहिँ अब कमेन्टमै झगडा परिरहेको हुन्छ क्या तपाईँको लागि, अथवा हामीले हेरेको छौँ होइन, कहाँ हुने यस्तो अर्कोले भन्नुहुन्छ यस्तो होइन भन्नुहुन्छ, अर्कोले हुनुहुन्छ भन्नुहुन्छ होइन।
हजुर
त्यो भनेको माया त माया नै हो नि होइन र?
हजुर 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 एकदमै।
रमेश दाइ ठिकै छ, के रमेश दाइ, यो अब उमेरको हिसाबले त अलिकति अगाडि नै आइसक्नु भएको छ। तपाईँको घरमा अब दिदीबहिनी छैन भन्नुभयो होइन, चेलीबेटीहरू नभएको आफ्नै आमाको तर्फबाट तिज भन्ने बित्तिकै हजुरको मनमा के कुरा खेल्थ्यो र अहिले जुन अब यस्तै संस्थागत रूपमा तपाईँ धेरै चेलीबेटीहरूको बिचमा हुनुहुन्छ र कतिको फरक महसुस गर्नुभएको छ?
मैले भोगेको तिज त हामीलाई अब मैले भोगेको तिज हामीलाई तिजको बेलामा एकजोर नयाँ लुगा हालिन्थ्यो। त्यही तिजकोमा सिलाएको कपडा स्कुललाई पनि काम लाग्थ्यो, दसैँलाई पनि काम लाग्थ्यो, तिहारलाई पनि काम लाग्थ्यो। त्यो एक तिज भनेको हामीलाई नयाँ कपडा लाउने चाड पनि थियो त्यो अर्थमा। अर्को कुरा के भने सानो हुन्जेल अब आमासँगै मामा घर जानु पाइने, अनि त्यो बेला मनज्ञ दुध दही खाजा होइन, अझ घिउ हालेको भात, अनि त्यसपछि मिठो मिठो खाने भनेको अझै मनज्ञ खान पाउने, मामलीमा गएर ढुक्कले माया पाउने, खान पाउने, अत्यन्तै स्कुल जान नपर्ने, बिदा हुने होइन। त्यो सबै किसिमले त्यो बालापनमा त्यो बेला असाध्यै रमाइलो लाग्यो तिज। अझै आमाहरूले गाउने नाच्ने, अनि हामी रातभरि गीत सुनेर बस्ने, केटाकेटी नाच्ने चल्ने, त्यो कारणले चाहिँ असाध्यै रमाइलो लाग्यो। अलिकति बढ्दै गएपछि खिन्नता किन भयो भने हामी अलिक ठुलो हुँदै गएपछि मामा घर पनि जान छोडियो होइन। अब छोरा मान्छे मामा घर जाने भनेको अलि लाज लाग्दै पनि आयो र आफ्नो दिदीबहिनी भएन, अनि आफू लिन जाने अथवा टाढा टाढा लिन जाउँ दिदीबहिनी भन्ने पनि नहुने। घरमा फेरि मेरो के भने बाउको पनि, मेरो बुवाको पनि दिदीबहिनी नभएको, मेरो पनि आमाले पाएको, आफ्नो आमाले पाएको दिदीबहिनी नभएको हुनाले तिज र तिहार चाहिँ मेरो घरै, आफ्नै घर चाहिँ जहिले पनि खल्लो हुने पछि ठुलो भएपछि। तर गाउँमा बेलुका बसेको तिजको बेलामा बस्दाखेरि म आमा दिदी बहिनीहरूसँगै बसेर उहाँहरूलाई गीत पनि सिकाउँथेँ। अनि तिजका उपलब्ध भएका पुस्तकहरू लगेर, किताबहरू लगेर, प्रजापति पराजुलीले त्यो बेला किताबहरू बेच्नुहुन्थ्यो तिजको, ती किताबहरू किनेर मैले आमाहरूका बिचमा बसेर मैले गीत सुरु गर्ने अनि उहाँहरूले छोप्ने गरेर हरेक वर्ष मैले आमाहरूका बिचमा बसेर तिज गीत गाउँथेँ। र त्यो
जस्तै एउटा म कुरा सोध्न चाहेँ हजुर दाजुलाई, हजुरको बहिनी आफ्नै आमाले जन्माएको बहिनी रहेन्छन् र यदि सम्झना भण्डारीलाई बहिनी बनाउनु पर्यो भने के गर्नुहुन्छ?
होइन बनाउनु होइन, उसलाई त मैले बहिनी मानेकै छु, ऊ बहिनी नै हो, ऊ बहिनी हो, ऊ छोरी हो, ऊ मभन्दा कान्छी हो, ऊ मेरो बहिनी हो होइन। उसलाई मैले बहिनी नै मानेको छु, उसले पनि मलाई दाजु नै मानेको छ। अब संयोगले दाजुबहिनीले टिका लगाउने, तिज मान्ने भन्ने कुरामा हाम्रो कलाकारिताको व्यस्तताले सधैँभरि तिहारसँगै नै हुँदैन, तिजसँगै पनि हुँदैन, त्यो अवसर नजुटेको मात्रै हो। तर आत्मैदेखि त मैले उसलाई बहिनी नै मानेको छु, उसले मलाई दाजु नै मानेको छ। र मैले थुप्रै दिदीबहिनी, ऊ मात्रै होइन, दोहोरी प्रतिष्ठानमा म यो ठाउँमा रहिरहँदा यो भित्रका सबै चेलीबेटीहरू मेरा दिदीबहिनी हुन् र मैले यति धेरै दिदीबहिनी, यति धेरै साथ पाएको छु। त्यसले गर्दा मलाई चाहिँ दिदीबहिनी छैनन् भन्न मन लाग्दैन अहिले। मेरो ठुलो बाको छोरी, सानो बाको छोरीहरू त हुनुहुन्छ, उहाँहरू मेरो दिदीबहिनी भयो एउटा रगत भावनाको, रगतको नाताले पनि। तर भावनात्मक रूपमा मैले गीत सङ्गीतबाट धेरै दिदीबहिनी पाएको छु, त्यसैले म दिदीबहिनी छैनन् चाहिँ भन्दिनँ।
सम्झनाजी, सानोमा तिज कसरी मनाउनुहुन्थ्यो? अहिले त गाएर मनाउनुहुन्छ, सानोमा कसरी मनाउनु?
हजुर त्यही नै, अब अघि दाइले भनिसक्नुभयो होइन, दसैँ तिहार तिज चाडहरू आउँदाखेरि चाहिँ एउटा नयाँ कपडा किनिदिनुहुन्थ्यो मम्मीले, अनि स्कुल बिदा हुन्थ्यो नै, अनि त्यो कपडा चाहिँ हाम्रो अब तिजमा लियो भने पनि स्कुलको लागि नै ड्रेस नै हुन्थ्यो कि, त्यो ड्रेस नै हुन्थ्यो।
ड्रेस नै हुन्थ्यो,
अनि आमाहरूसँग चाहिँ भागेर मामा घर जान पाइन्थ्यो, लुकी लुकी गइन्थ्यो होइन, व्रत नयाँ कपडा लाइन्थ्यो, अनि टिका लाएर हजुरआमाहरूले पैसा दिनुहुन्थ्यो।
नयाँ कपडा,
अब व्रत बसिन्थ्यो आमाहरू बसेको देखेर, तर के के चोरेर खाइन्थ्यो पनि।
यो सिजनमा पाउने त काँक्राहरू धेरै हुन्छ, कतिको
हजुर हजुर हजुर।
काँक्राहरू, काँक्रा
चोर्नुभयो? अहिले कतिको चोर्नुभयो काँक्रा त?
चोर्ने बानी त मेरो सानैबाट थिएन। मलाई चाहिँ माया गरेर आफै दिन्थेँ होइन, म त्यतिले अगाउँथेँ, चोर्नु पर्दैन थियो कि।
साथीहरू करचौतीको दिन प्रायः चोर्छ नि।
मलाई त्यो बाँड्ने मान्छेले पनि अरूले दिँदा पनि मलाई माया गरेर अलिक धेरै नै दिने होइन, त्यो कारणले चाहिँ चोरिएन काँक्रा। कहिलेकाहीँ साथीभाइहरूसित सँगै गइयो, म डराउँथेँ कि म अलि, अहिले पनि म अलि कस्तो मुटु भने कायर मुटुको छु म, मसँग त्यस्तो आँट चोर्ने त झन् आँटै छैन। अब
Okay, thank you so much, तपाईँहरू टाइम दिनुभयो होइन।
अन्तमा देश विदेशमा रहने सबै
सबैजनालाई के भन्नु
हरितालिका तिजको अवसरमा हजुरले के भन्न चाहनुहुन्छ?
हरितालिका तिजको अवसरमा हिजो प्रविधि थिएन, सञ्चार थिएन र टाढाका दिदीबहिनीहरू देशभित्रै रोएर बस्नुहुन्थ्यो। आज चाहिँ सञ्चारको सबै माध्यम छ, तर चेलीबेटीहरू धेरै विदेशमा हुनुहुन्छ। तिज दसैँ तिहारहरू उहाँहरूका लागि अत्यन्तै स्मरणीय रहन्छन्। टाढा भएर, पैसा भएर, सम्पत्ति धन भएर पनि अपनत्व आफ्नोपन हुँदैन। त्यसले गर्दा विदेशमा बसेका सबै दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। जहाँ जस्तो अवस्था हुनुहुन्छ त्यहीँ रमाइलो गर्नुहोस्, फेरि आफ्नो देश फर्केपछि रमाइलो गर्नु त छँदैछ। अब देशभित्र रहेका चेलीबेटीहरूसँग सकेसम्म कतिसँग भेट पनि भइन्छ र जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सबैको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दछु।
हजुरको चाहिँ कपी पेस्ट हो र?
कपी पेस्ट भन्दा पनि सबैजना यो हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइलाई पनि लाग्छ आजभोलि त होइन, दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई तिजको शुभकामना छ र नयाँ नयाँ गीत सङ्गीतहरू आएको छ, गीतहरू आएको छ, माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
एकदमै अहिले त हो नि,
धन्यवाद।
दाजुले भन्दा नि बहिनीले खतरा दिन्छ।
तिजै उसको हो कि, तिजै उसको हो नि त, अनि तिजको बारेमा उसैलाई बढी बोल्न आउँछ क्या।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you, thank you, thank you.
Thank you, thank you, thank you.